रूपन्देहीमा दैनिक जसो लाग्ने हाट बजारमा तरकारी ठूलै मात्रामा बिक्री हुने गर्दछ। किसानले उत्पादन गरेको तरकारी एवं फलफूल हाट बजारसम्म ल्याउँदा खान योग्य भए नभएको परीक्षण गर्न कुनै संयन्त्र नहुँदा उपभोक्ता विषादीयुक्त तरकारी खान बाध्य छन्। उपभोक्तालाई विषादी रहित तरकारी खुवाउने उद्देश्यले बुटवलमा स्थापना भएको प्रयोगशाला समेत प्रभावकारी हुन सकेको छैन।
कालीमाटीपछि विषादी अन्वेषणको लागि बुटोल यहाँको कृषि उपज मण्डीमा जुन कार्यालय स्थापित भयो, हामीलाई के लाग्थ्यो भने अब कार्यालय स्थापित भइसकेपछि यो क्षेत्रका उपभोक्ताले सागसब्जी, फलफुल, तरकारी आदि इत्यादि चाहिँ विषादी मुक्त हुनेछ भन्ने हामीलाई लागिराखेको थियो, तर त्यस्तो हुन सकिराखेको छैन।
नेपालकै दोस्रो ठूलो तरकारी तथा फलफूल थोक बजार केन्द्रमा विषादी परीक्षण गर्ने ए ग्रेडको प्रयोगशाला नहुँदा विषादीको मात्रा परीक्षण हुन सकेको छैन। बुटवलको कृषि उपज थोक बजार केन्द्रमा विषादी अवशेष द्रुत विश्लेषण इकाइ रहे पनि सबै प्रकारका विषादी परीक्षण गर्ने ल्याब सुविधा छैन। थोक बजारमा स्थानीय उत्पादन बाहेक अन्य जिल्ला र भारतबाट समेत तरकारी आयात हुने गरेको छ। विषादी परीक्षण इकाइले किरा मार्न प्रयोग हुने विषादीको एक प्रकारको मात्र मापन गर्छ।
इन्सेक्टिसाइडको मात्रै चाहिँ रेसिड्युल हेरिरहेको अवस्थामा यसलाई अझ स्तर उन्नति गरेर यो फङ्गिसाइडको रेसिड्युल पनि हेर्न पर्ने चाहिँ हुन्छ। र त्यसको लागि चाहिँ अब नेपाल सरकारले हामीलाई तालिम पनि दिएको छ। अब त्यसको लागि चाहिँ सामानहरू यो आबदेखि चाहिँ त्यसलाई जाँच्ने, परीक्षण गर्ने मेसिन सामानहरू उपलब्ध गराउने कुराहरू पनि आइरहेको छ।
बेमौसमी तरकारीमा विषादीको मात्रा अधिक हुने गर्छ। किसानले विषादीको प्रयोगबारे जानकारी नपाउँदा विषादीको प्रयोग अत्याधिक हुँदै आएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।